Hello guys, welcome back to my new vlog. आज चाहिँ मेरो भ्लग बेलुकाबाट स्टार्ट गरिरहेको छ। आज चाहिँ हामी राति पानी चुहाउन जान लागिरहेको छौँ। हाम्रो माइजू यता हुनुहुन्छ टक्क लाएर। गाइस, हसल खोल्ने बाहिर नानी छैन भने हाम्रो नेट चाहिँ चलेको छैन। यो मौसमको कारणले गर्दा हो कि किन खै थाहा भएन गाइजहरू। मैले चाहिँ धेरै दिनपछि चाहिँ नयाँ भिडियो गर्नु लागिसकेको छु। तपाईँहरूले माया गरिदिनु, साथ गरिदिनु होला। त्यही हो गाइजहरू। हाम्रो चाहिँ खेत रोपाइ भएको छैन। तल घरसम्म जाने, तल जाने बा।
घुकुको लाइट लाँदा हुन।
ऊ के अरे सुन्नु त, लाइटसँग हाल्नुभयो चार्जरसँगै। त्यो मैले दिएको थिइनँ हजुरलाई। ल हिँड्नु त, ल ल हिँड्नु। ल ल ल ल, म त पल्तिर आउनु त। साथीभाइहरू हेर्न सक्नुहुन्छ, टक्क लाएर अँधेरामा है, अँधेरामा जाँदैछौँ है हामी अँधेरामा। तर केही देखिन्न गरे खै, केही देखिन्न। यस्तो अँधेरामा पनि भ्लग गर्दैछु गाइजहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है सबैजना मिलेर। अब म चाहिँ यहाँ टक्क लाएर उ फेर्न पर्ने हुन्छ, पानी सानी लाउनु पर्ने हुन्छ है साथीभाइहरू। जाडो भएर पानी परिरहेको, अरूभन्दा नि मेन कुरो भनेको पानी हो कि पानी। टक्क लाएर म लाउँछु। अनि जाडोमा हुडी सुडी के हो कसो हो कता हो अब केटा केटा गरेर थाहा होला। मैले चाहिँ भिडियो सिडियो एडिट पनि गरेको छैन आज चाहिँ। भोलि फेरि बिहान नै हाम्रो काम छ नि त, त्यही भएर साथीभाइहरू। अब कपडा जस्तो छ जे छ लाउनै पऱ्यो होइन। अब यस्तै छ गाउँले जिन्दगी साथीभाइहरू। पानी परेर चाहिँ टक्क लाएर खाना भनेको मेन कुरो बा ल हिँड हिँड हिँड। हेर्न सक्नुहुन्छ भिडियोलाई अन्तिमसम्म हेर्न सक्नु होला। हजुर टोपी त छैन के अरे, टोपी मेरो टोपी कहाँ गयो ल हेर्नुहोस्, यस्तै टोपी लगाएर जान्छु भोलि काट्छ मलाई। जुत्ता यस्तो पानी हो। तल घर, तल घर ल्याउनु तल घरसम्म एउटा प्लास्टिकबाट जानुपर्ने भयो भनेपछि म घरसम्म। ल हिँड्नु त हिँड्नु ल, तल घर गएर छाम उसलाई के अरे सुन्नु त, पुतली आमालाई उसमा आउनु का लाइट लाइट हाम्रो गाउँ लाइटको अलि भर छैन। हेर्न सक्नुहुन्छ साथीभाइहरू, बाबा साथीभाइहरू हिँड्यो, हाम्रो बा चाहिँ यहाँ हुनुहुन्छ। मेरो टोपी हेर्नु, मेरो लुक्स हेर्नु, दारी काट्दै कस्तो दामी ह्यान्डसम देखिन्छ, ह्यान्डसम देखिन्छ, ह्यान्डसम। यस्तो छ है बाटो चाहिँ, बाटोघाटो। हामी खेत रोप्नको लागि चाहिँ खेतमा जाँदै हो कि, खेत रोप्नको लागि हो कि के भन्छ अरे, अब पानीको अभावले गर्दा चाहिँ खेत रोपिएन, आज क्यान्सल भयो। जिन्दगीमा नघटेको घटना भयो आज चाहिँ। अहिलेसम्म यत्रो भयो खेत रोप्न लागेको। अनि हेर्नु त बाटो यस्तो ढङ्ग छ हाम्रो हाइवे बाटो, यस्तो भएर हुन्छ। यसलाई चाहिँ विकास गरौँ है साथीभाइहरू। के कुरा गर्दै थिएँ मैले चाहिँ, जिन्दगीमा नघटेको घटना घट्यो कि साथीभाइहरू। अनि त्यही भएर चाहिँ पानी भएन, पानी भएन कि खेत रोप्न छ, पानी छैन, कसरी हुन्छ त खेत रोपाइ। अनि त्यही भएर चाहिँ अहिले रातिमा पानी परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बा र म चाहिँ यहाँ पानी सानी कुलो सुलो मिलाउन चाहिँ अब भोलि त रोपाइ त जसरी पनि गर्नु पऱ्यो। त्यही भएर चाहिँ हामी चाहिँ खेततिर लाग्दैछौँ। बा चाहिँ अघि हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। मेरो लुक्स हेर्नुहोस् है गाइजहरू, टोपी यस्तो राम्रो टोपी, तातो टोपी हो तातो। अब आफूसँग जस्तो छ त्यस्तै लाउन त पऱ्यो नि साथीभाइहरू। अर्को मैले भेटाइनँ, अनि जस्तो भेट्यो त्यस्तै हान्थेँ क्या। कपाल त रुचाउनु भएन नि त पानीमा, त्यही भएर अनि माथि गएर भेटौँ ल। हामी चाहिँ साथीभाइहरू टक्क पानी ल्याएर घर जाँदैछौँ। हजुर त्यही खेतमा गयो कि केमा गयो, कुन खेतमा गयो रे पानी? अँ गयो होइन त्यहाँ त, गयो होइन क्या त्यहाँ। त्यहाँ उस भएर चाहिँ खोल्दै बन्द गर्दैछन् कि क्या, हेरौँ न त। यत्रो पानी गयो क्या यहाँ त भा नि, झन् ठुलो गयो अहिले त। हेरौँ ल है त्यहाँ, यहीँ छ। ल है साथीभाइहरू, बल्ल पानी आयो।
गाइजहरू, अब यो पानीले हाम्रो खेत रातभरिमा भरिन्छ कि नै भन्ने कुरा हो। हामी चाहिँ घर फर्किँदैछौँ। बाई बाई। मेरो चार्जिङमा बोकेर थियो पावर ब्याङ्कबाट चाहिँ अहिले चाहिँ हेडलाइट चाहिँ लगाएर टक्क लागेर हेर्न सक्नुहुन्छ। हाम्रो खेत चाहिँ यहीँनिर हो। चाहिँ ट्र्याक्टर देख्नुभयो हजुर बाउछ। यो बाटोमा मान्छेहरू सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला। हामी चाहिँ घर जाँदैछौँ, बाबामा आएको थियौँ, बाजे हिँड्दै हुनुहुन्छ। पानी त डेन्जरै परिरहेको थियो। अहिले चाहिँ आकाशजी चाहिँ आकाशजी हो कि के हो। अनि अहिले चाहिँ घर जाँदैछौँ हामी चाहिँ। अहिले हाइवे नजिकै आइसक्यौँ। भिडियोलाई अन्तिमसम्म हेरेर माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। अरू त के भन्ने हो र साथीभाइहरू, यस्तै छ, पानीको अभावै छ। खेत रोप्नको त कुरै छोडिदिनु, पानी खानलाई अभाव छ है यो ठाउँमा। खेत रोप्नलाई यो सिँचाइहरू हुन्छ नि त, यस्तोको लागि चाहिँ बा रोडै रोड जाऊँ त ठिक हो। खेत रोप्न त कुरै छोडिदिनु तपाईँहरूले, खेत रोप्न यो हुन्छ नि त, जस्तो कि अब मानव यो सिँचाइहरूको लागि हुन्छ नि, त्यस्तोको लागि त कुरै छोडिदिनु भयो। यहाँ खोला नाला पनि केही छैन, त्यही नालीको पानीले एडजस्ट गर्ने हो होइन, नालीको पानीले एडजस्ट गर्ने हो। खानाको लागि छैन पानी भनेपछि अनि सिँचाइको लागि, यो खेत रोप्नको लागि, सिँचाइको लागि हुन्छ त नै भन्नुहोस् साथीभाइहरू। त्यही भएर सिँचाइहरूको लागि नभए पनि हाम्रो बिउमा चाहिँ, हाम्रो बिउ काठेखोला गाउँपालिका वडा नम्बर 5 काउलेमा चाहिँ मान्छेहरूले खानेपानीको चाहिँ एकदमै अभाव भएको कारणले गर्दाखेरि यसो मध्यनजर गरिदिनु पर्यो भन्दै आइरहेको छु मैले। अनि यो कुरा चाहिँ राम्रोसँग सबैजनाले यो कुरा चाहिँ राम्रोसँग मध्यनजर गरिदिनु होला। यहाँका आम नागरिकहरूलाई चाहिँ, आम जनताहरूलाई, यहाँका आम नागरिकहरूलाई चाहिँ एकदमै गाह्रो भएको छ पानीले गर्दाखेरि चाहिँ। त्यही हो गाइज, मैले चाहिँ भिडियो मार्फत भनेर आएको छु। त्यही हो गाइजहरू, अरू त के भन्ने हो र, अब भोलि रोपाइँमा भेटौँला। Bye bye.